हाम्रो पार्टी क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले यो चैत्र 4 गतेबाट वैशाख 18 गतेसम्म 1.5 महिनाको जनसम्बन्ध विस्तार अभियान सञ्चालन गर्ने निर्णय गरेको थियो। त्यो निर्णय अनुसार हामीले देशका 4 ठाउँबाट कञ्चनपुरको गड्डा चौकी, बैतडीको झुलाघाट, झापाको मेचीपुल र पाँचथरको चाहिँ सुवा भन्ज्याङबाट हामी एकैसाथ कार्यक्रम उद्घाटन गरेर हामी देशव्यापी रूपमा त्यो अभियान लिएर जाँदैछौँ। हाम्रो टोली आज हामी यो गड्डा चौकीमा छौँ। हाम्रो टोली यहाँबाट कञ्चनपुर, कैलाली, बाँके, बर्दिया बाँके, त्यसपछि सुर्खेत, जाजरकोट, रुकुम पश्चिम, रुकुम पूर्व, बागलुङ, पर्वत, कास्की, तनहुँ, गोर्खा, लमजुङ अनि नुवाकोट हुँदै हाम्रो टोली काठमाडौँ पुग्दछ र अरू साथीहरू पनि त्यही प्रकारको सबै जिल्लामा जाने एउटा योजना बनेको छ। हामी यसपल्ट हिमाली जिल्लामा जान सक्दैनौँ, तलका नि केही जिल्लाहरू छुट्छन्। हामी झन्डै 50 जिल्ला, लगभग 50 जिल्लामा हामी चाहिँ पुग्ने हाम्रो कार्यक्रम छ। र यो कार्यक्रममा आज देशको राजनीतिमा जे परिवर्तनहरू भइराखेको छ, अब यसलाई चाहिँ हामीले जनताको हितमा यी सबै कुराहरू छैनन्। एकातिर राजावादीहरूले अब यो व्यवस्था काम लागेन, राजालाई फिर्ता गर्नु पर्यो, राजाको शासन नै उपयुक्त छ भनेर यस खालको प्रचार गरिराखेका छन्। अर्को अहिलेको संसदीय व्यवस्थालाई जोगाउनुपर्छ भन्नेहरूले यसलाई यो अवस्थामा पुर्याएर पनि यसका विभिन्न विकल्प के हुन सक्छन्, संसदीय व्यवस्थामा सुधार के गर्न सकिन्छ भनेर पनि सोच्न नसकिकन उनीहरू त्यही रूपमा चाहिँ व्यवस्थालाई बदनाम गर्ने काममा गइराखेका छन्। माओवादी पार्टी, नेकपा मसाल, नेकपा एमाले लगायत विभिन्न पार्टीहरूबाट विद्रोह गरेका क्रान्तिकारीहरूले नयाँ पार्टी गठन गरेका छौँ र यो नै पार्टी अब नेपालको सच्चा कम्युनिस्ट पार्टी हुनेछ। र अहिलेसम्मका पार्टीहरूले सुरुमा उनीहरूले केही क्रान्तिकारी नारा दिए पनि पछिल्ला दिनहरूमा उनीहरू चाहिँ सत्ताको राजनीतिमा जब संसदीय राजनीतिमा उनीहरू छिरे, संसदीय राजनीति सँगसँगै उनीहरूको राजनीतिक पतन पनि सुरु भयो र उनीहरू आज कम्युनिस्ट पार्टीको रूपमा रहन सकेनन्। हामी बारम्बार भन्दै आएका छौँ कि संसदीय व्यवस्थाबाट जनताको मुक्ति सम्भव छैन, यो पुँजीवादीहरूको व्यवस्था हो र पुँजीवादीको व्यवस्थामा पनि केही सुधारका कामहरू हुन सक्थे। यहाँको संसदीय प्रणालीमा सुधारका कामसम्म पनि गर्न नसकेर काङ्ग्रेस, एमाले, माओवादी लगायतका जो संसदीय व्यवस्था सञ्चालन गरे यिनीहरू टोटलमा असफल सिद्ध भइसकेका छन् र यिनीहरू मात्रै असफल भएका छैनन्, यिनको हातबाट देश पनि असफलताको दिशातिर गइराखेको छ। यो स्थितिमा हामीले भन्दै आएका छौँ सबैलाई कि आखिरी जनतालाई चाहिएको कुरा के हो, जनताको माग के हो? जनतालाई रोजगारी चाहिएको छ, जनतालाई बिरामी हुँदा औषधि उपचार चाहिएको छ, जनताका छोराछोरीहरूले आफ्नो योग्यता क्षमता अनुसार पढ्न पाउने व्यवस्था हुनु परेको छ, जनतालाई न्याय चाहिएको छ, जनतालाई समानता चाहिएको छ र जनतालाई सुरक्षा चाहिएको छ। यी छवटा कुराको ग्यारेन्टी नयाँ जनवादी व्यवस्था कम्युनिस्टहरूले ल्याउने नयाँ जनवादी व्यवस्थाभन्दा तलका कुनै पनि प्रकारका व्यवस्थाले दिन सक्दैनन्। आज यही नारा दिएर नेपालका कम्युनिस्ट पार्टीहरूले यही नाराको भरमा चाहिँ अगाडि बढे, जनमत निर्माण गरे र संसदमा गएर त्यसलाई भजाए, भोटमा भजाइदिए। उनीहरूले भोटको राजनीतिमा जाँदा उनीहरू त्यहाँ गएर यसरी पतन भयो कि अब हिजो यी कुरा उनको सपनाका कुरा भइसकेका छन्। त्यसले गर्दा हामी ती पार्टीमा रह्यौँ र उनीहरूले गलत बाटो समातिसके पछाडि अब यो बाटो नेपाली जनताको हितमा छैन। यो संसदीय व्यवस्थाको अन्त, नयाँ जनवादी व्यवस्थाको स्थापना हुँदै हामी समाजवाद साम्यवादमा जानको निम्ति अब हामीले मार्ग प्रशस्त गर्नुपर्छ र हामीले आफ्नो नीतिमा, कार्यक्रममा हामीले जनपक्षीय कार्यक्रम लिएर जानुपर्छ भन्ने हाम्रो पार्टीको निर्णय छ। र हामीले पार्टीको चाहिँ एकता महाधिवेशन गएको मङ्सिर 13 गतेबाट 23 गतेसम्म काठमाडौँमा सम्पन्न गऱ्यौँ र महाधिवेशनले दिएको निर्णय अनुसार, त्यही म्यान्डेट अनुसार हामीले आज यो अभियानमा छौँ। यसलाई हामीले जनसम्बन्ध विस्तार अभियान भनेका छौँ र पार्टी जनतामा जानु पर्यो। पार्टी माथि फर्क्यो, केन्द्रतिर मात्रै फर्क्यो, तल जनतातिर हामी अझ फर्किन सकिराखेका छैनौँ। त्यसैले हाम्रो कुरा के हो त्यो जनतालाई पुर्याउनको निम्ति हामीले यो अभियान अहिले सुरु गरिराखेका छौँ र यसलाई हामीले सफलतामा पुर्याउँछौँ र त्यसपछि अन्य कार्यक्रम हामीले ठेगान गर्दै जानेछौँ। त्यसैले आज यी जो देशका जल्दा बल्दा समस्या छन्, यिनी समस्या एमालेबाट हल हुने भए, नेपाली काङ्ग्रेसबाट हल हुने भए वा माओवादी प्रचण्डको ग्रुपबाट हल हुने भए त यिनले केही न केही सुधारका सङ्केत त देखिनु पर्थ्यो, केही पनि भएन। जनपक्षीय काम भएन। उनले विदेशीहरूको ऋण लिएर बाटाघाटा बनाएका होलान्, विदेशीको ऋणमा अलिक कतिपय विकासका काम गरेका होलान्। त्यस्तो कुराले जनताको जीवनशैलीमा उसको आधारभूत समयमा समस्यामा परिवर्तन ल्याएको छैन। आज मिडियामा चाहिँ सञ्चार मिडियामा व्यापक विकास भएको छ, प्रविधिमा धेरै विकास भइसकेको छ, तर यो सबैमा हामी के छौँ, आज पनि हामी पछाडि छौँ। त्यसैले यी सबै कुरा कसको लागि भएका छन् भने यी सबै कुरा पुँजीपति वर्गको लागि भएका छन्, गरी खाने वर्गको लागि त भएका छैनन्। आज नेपाली जनताका छोराछोरीहरू रोजगारीको निम्ति विदेशी भूमिमा चाहिँ गइराखेका छन्। अब भारतदेखि लिएर विभिन्न मुलुकमा गएका छन्, खाडी मुलुकमा नेपाली पुगेका छन्। अब उनीहरूको तथ्याङ्कमा त झन्डै 60-61 लाख भन्ने देखिन्छ, तर समग्रमा हेर्दाखेरि वैध अवैध सबै प्रकारले जाँदा झन्डै 1 करोडको हाराहारीमा नेपालीहरू विदेश गएका छन्। र यसरी देशमा रोजगारी नपाएर विदेश जाने, देशको जग्गा जमिन बाँझो हुने, उत्पादन समाप्त हुने आज जे अवस्था हामीले देखिराखेका छौँ, यसले गर्दाखेरि यो हाम्रो देश सम्पूर्ण वस्तुमा परनिर्भर भएर गयो। यो परनिर्भरताबाट मुलुकलाई माथि उठाउनको निम्ति, हामी उत्पादनमा विकास गर्नको निम्ति, अर्थतन्त्रमा विकास गर्नको निम्ति र राष्ट्रिय अर्थतन्त्रको विकास गरेर त्यसको बाटोबाट हामीले देश र जनताको अहिलेका यी समस्याहरू हल गर्ने दिशातिर हामी गएनौँ भने हाम्रो पुस्ता त यसै गयो, भोलिको पुस्ता समेत पलायन हुँदा देश खाली हुने अवस्था चाहिँ सिर्जना हुँदै गएको छ। अहिले हेर्दाखेरि झन्डै झन्डै देशमा अब एक प्रकारको वृद्ध वृद्धाहरू मात्रै, उमेर गएका 60 वर्ष काटेकाहरू मात्रै देशभित्र रहेको अवस्था देखिन्छ। एकदमै अरू पनि जो देशमा छन् ती पनि यहाँ कुनै सम्भावना देखेका छैनन् र उनीहरू बाहिर गएका छन्। हाम्रो देश प्रकृतिले धेरै कुरा दिएको देश हो। हिमाली क्षेत्र, पहाडी क्षेत्र, तराई, तराईको अन्न भण्डार, यो सबैलाई संयोजन गर्न सक्यो भने जलस्रोतको धनी देश, हामी यति धेरै सम्पन्न देशका चाहिँ जनता आज भिख मग्गा जनतामा परिणत गराउने काम शासक वर्गहरूबाट भयो, विदेशी शक्तिहरूबाट भयो।